नेपाली सेना कालापानी पुगेर आकाशबाटै यसरी गस्ती सुरु गर्यो। कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा नेपालीले आफ्नो बाटो समेत प्रवेश गर्न पाएनन्। नेपाली भूभागमा नै आएर भारतीय सेनाको टोलीले यसरी कब्जा जमायो। नेपाल सरकारले यसो भन्छ।
सुरक्षाको लागि सरकार सदैव सचेत र प्रतिबद्ध छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूमि हो भन्ने कुरामा नेपाल सरकार बडो प्रष्ट छ र थाती रहेका सीमा सम्बन्धी विषयलाई ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक पहलबाट समाधान गर्न।
दर्शकवृन्द नमस्कार। तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतको ज्यादती कहिलेसम्म? भारतको यो दमन र अत्याचार कहिलेसम्म? नेपाली भूभागमा नै नेपाली स्थानीय बासिन्दाहरू हिँड्न नपाउने यो कस्तो ज्यादती? दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। तपाईँ पनि साँच्चै एउटा नेपाली हुनुहुन्छ र नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र फिर्ता होस् भन्ने चाहनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याउनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतले आफ्नो देशको नयाँ नक्सा सार्वजनिक गर्यो, जसमा नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र समेत समावेश गर्यो। उक्त क्षेत्रमा नेपालीलाई जानै निषेध समेत गरेको छ। भारतले अतिक्रमण गरेको नेपाली भूभागमा जान समेत भारतीय प्रशासनसँग पास लिनुपर्ने अवस्था आएको हुँदा दिहु गाउँपालिका अध्यक्ष पुलेन्द्र बहादुर कार्कीले भारतसँगको यो ज्यादती अब अन्त्य गर्न नेपाल सरकारलाई आह्वान समेत गरेका छन्। सशस्त्र प्रहरी बल र नेपाली सेना कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र पुगेर नै यो समस्या समाधान गर्नुपर्ने अवस्था आएको र आफूहरूलाई यो सह्य नभएको बताएका छन्। देश दुनियाँ र सामाजिक सञ्जालमा जतिसुकै उतार चढाव आए पनि धेरैलाई कालापानी लिपुलेख र लिम्पियाधुरामा अहिले कस्तो अवस्था छ, के भइरहेको छ, भारतीय पक्षले नेपालीहरूलाई कस्तो व्यवहार गरिरहेको छ भन्ने थाहा छैन। उनले भने झन्डै 60 वर्षदेखि उक्त भूमि पूर्ण रूपमा भारतको नियन्त्रणमा रहेको बताएका छन्। यो विषयमा अहिलेसम्म पनि जो कोही पनि तैचुप मैचुप भनेर बसिरहेका छन्। नेपाल सरकारले बलिरहेको आगोमा तेल थपे पनि यसको समाधान गर्ने विषय नखोजेको बताइएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको चुच्चे नक्सा सार्वजनिक गरेपछि केही कुरा साम्य हुन खोजे पनि अहिले यो विवाद झन्झन चर्किएको छ। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मका विभिन्न क्षेत्रमा भारतले अतिक्रमण गर्दै आएको छ। सन् 1962 देखि नै लिपुलेख र कालापानी पूर्ण रूपमा भारतकै नियन्त्रणमा रहेको बताइएको छ। त्यसयता नेपालको तर्फबाट राज्यको कुनै पनि उपस्थिति नहुँदा त्यहाँ नरहेको ब्यास गाउँपालिका र अध्यक्षहरूले समेत बताउन थालेका छन्। कालापानीबाट 17 किलोमिटर यता भारतको नियन्त्रणमा नरहेको एउटा गाउँ छ। अन्तिम नेपाली गाउँ त्यो छाङरुङ हो। छाङरुङ गाउँ ब्यास गाउँपालिका 1 मा पर्दछ। स्थानीयका अनुसार कालापानीमा त नेपाली नागरिकले समेत प्रवेश पाउन छोडेको बताइएको छ। नेपालका लागि निषेधित क्षेत्र बनेको छ। कालापानीमा भारतीय सेना र सीमा सुरक्षा बल स्थायी रूपमा डेरा जमाएर बसेको स्थानीय बासिन्दाले बताउँदै आएका छन्। स्थानीय बासिन्दाका अनुसार नेपाल सरकारले कानमा तेल हालेर बसिरहेको र यो विषयमा सुन्न ऊ आतुर नदेखिएको समेत बताएका छन्। भारतीय पक्षले कालापानीतर्फ आउजाउ गर्न महाकाली नदीवारी बनाएको पुल छाङरुङभन्दा माथि तिङकार भन्ज्याङमा पर्दछ। नेपाल चीन सीमा छुट्याउने 1 नम्बर पिलर पनि त्यही क्षेत्रमा पर्दछ। अहिले चीनसँग व्यापार गर्न हाम्रो नाका तिङकार भन्ज्याङमा नै होस्। सन् 1962मा भारत चीन युद्ध हुँदा नेपालका तत्कालीन राजा महेन्द्रले कालापानी भारतलाई प्रयोग गर्न दिएका थिए। त्यसपछि भारतले त्यहीँबाट कहिल्यै फिर्ता नगरेको पूर्व अर्थविदहरू र सीमाविदहरूले बताउन थालेका छन्। युद्ध अवधिभरका लागि भनेर आएको भारतीय सेना स्थायी रूपमै डेरा जमाएर बस्न थालेको जिल्ला समन्वय समितिका प्रमुख कंवरसिंह कार्कीले बताउनु भएको छ। लिम्पियाधुरा र लिपुलेख कालापानी जस्तै भारतको मैत्रीपूर्ण रूपमा पूर्ण नियन्त्रणमा छ। नेपालको लिपुलेख कालापानी र भारत चीन त्रिदेशीय सीमा नाका भएकाले यस क्षेत्र बहुउद्देश्य र बहुआयामिक तत्त्वका रूपमा हेरिएको छ। तर नेपालको भूभाग दशकौंदेखि भारतको नियन्त्रणमा छ। उनले भने, भारतीयहरूले चीनसँग व्यापार गर्नका लागि सो नाका प्रयोग गर्दछन्। लिपुलेख काली नदीको उद्गम स्थल समेत रहेको बताइएको छ। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र मात्र नभई सम्पूर्ण गुमेका भूभाग फिर्ता दिलाउनु पर्ने अभियानमा जुटेको छ। केही समय अगाडि नेपालको सरकारको तर्फबाट भएको पहल र कूटनीतिक पहलले नेपालका सम्पूर्ण सीमा समस्या समाधान गर्ने विषयमा छलफल भएको पनि बताइएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा नेपालकै क्षेत्र भएको बताउँदै आएका छन्। उक्त क्षेत्रमा नेपाली सेनाको गस्ती र हवाई गस्ती समेत पठाउने उनले बताएका थिए। केही समय अगाडि नेपाली सेनाको हेलिकप्टर आकाशमा उडेपछि स्थानीय बासिन्दाले भनेका थिए, अब त हामीले नेपाली भूभाग भएरै प्रयोग गर्न र हामीले देशको सुरक्षाको प्रत्याभूति गर्न पाएका छौँ। नेपाली जनताका अनुसार अहिले भारतीय दमन र बढ्दै गएको छ। स्थानीय बासिन्दाका अनुसार भारतीय एसएसबीको टोलीले नेपाली प्रति दमन र थिचोमिचो गर्न छाडेको छैन र यो अवस्था नेपाल सरकारले निरीह बनेर हेरिरहेको छ। यस्तो नाना थरी भाषण र नाना थरी उखान टुक्काले मात्रै देशको सीमा सुरक्षा नहुने पनि स्थानीय बासिन्दाले बताएका छन्। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रबाटै बाटो उद्घाटन गरेर दुनियाँलाई देखाइरहँदा नेपाल सरकार भने चुप छ। नेपालकै कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा भारतीय एसएसबीको टोली र भारतीय सेनाको टोली यसरी गस्ती गरिरहेको छ। स्थानीय बासिन्दा भने आफ्नो बाटो पनि हिँड्न पाउने अधिकार गुमाइसकेका छन्। स्थानीय बासिन्दाका अनुसार नेपाली भूभागमा नै भारतीयको दमन बढ्न थालेको र भारतीयले यस्तो दमन दिन प्रतिदिन बढाउन थालेको, स्थानीयलाई शास्ति दिन थालेको बताएका छन्। स्थानीय बासिन्दाले भनेअनुसार नेपालका कुनै पनि ती ठाउँ छैनन् कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा जुन भारतले अतिक्रमण नगरेको होस् र भारतले हैकम नजमाएको होस्। यो अवस्था कहिलेसम्म कसरी निर्क्युल गर्न सकिन्छ भन्ने विषयमा सरकारले पहल कदमी चाल्न नसक्दा यो अवस्था सिर्जना भएको स्थानीय बासिन्दाहरूले आक्रोशित हुँदै व्यक्त गरेका छन्। वर्षमा एक दुईचोटि उक्त ठाउँमा पुगे पनि नेपाल सरकारले भने ठोस कदम चाल्न नसक्दा यस्तो विकृति र यस्तो उच्छृङ्खल प्रवृत्ति भारतले देखाउँदै आएको बताएका छन्। भारतीय सरकारका अनुसार जुनसुकै अवस्थामा पनि नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र कब्जा गर्ने, नियन्त्रणमा लिने अडान राखेको छ भने नेपाल सरकारले पनि त्यो अडानलाई चिर्नुपर्ने अवस्था देखिन्छ। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा कुटी गान्जी नाभी लगायतका सम्पूर्ण भूभाग नेपाली सेना र सशस्त्र प्रहरी बल पठाएर फिर्ता ल्याउनु पर्ने अवस्था आएको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद।